नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न नम्बर 65 मा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो यो प्रश्न नम्बर 65 जुन चाहिँ हाम्रो फ्लुइड मेकानिक्स भन्ने विषयसँग आधारित न्युमेरिकल रहेको छ। जेनरली फ्लुइड मेकानिक्समा यस्तोवाला हिसाब सोधिन्छ, सोधिहाल्यो भने रेनोल्ड्स नम्बर निकाल्ने फर्मुला जान्नुभयो भने हिसाब सकियो। क्वेसनले के भनेको छ? Water flow through a circular tube with velocity of water भन्नु भने यहाँ छुटेछ 2 meter per second. Velocity of water हामीलाई कति के भन्छ? Velocity V 2 meter per second के भन्छ। The diameter of the pipe is, पाइपको डायमिटर हामीलाई के भन्छ? यो सिएममा के भन्छ, यो मिटरमा के भन्छ, यसलाई कन्भर्ट गर्नुपर्ने भन्छ हामीले। The kinematic viscosity of water, kinematic viscosity भनेको के हो? न्यु, हामीले न्यु भन्छौँ काइनेमेटिक भिस्कोसिटीलाई। न्यु भनेको काइनेमेटिक भिस्कोसिटी, म्यु भनेको डाइनामिक भिस्कोसिटी है, याद गर्नु होला। एन्ड डेन्सिटी अफ वाटर, हामीलाई वाटरको डेन्सिटी पनि हामीलाई के भन्छ? Find Reynolds number. हामीलाई के थाहा छ? Reynolds number RE is equal to rho V D divide by mu. यो म्यु है, सरी गरे साथीहरू, के अरे यो mu, rho V D divide by mu, जहाँ चाहिँ रो भनेको डेन्सिटी अफ वाटर हो, म्यु भनेको डाइनामिक भिस्कोसिटी हो। हामीलाई डेन्सिटी अफ वाटर त गिभन छ, तर डाइनामिक भिस्कोसिटी हामीलाई गिभन छैन। हामीलाई गिभन भएको काइनेमेटिक भिस्कोसिटी हो, त्यही भएर रो बाई म्यु भनेको वान बाई न्यु हो। हेर्नु है, रो बाई म्यु भनेको वान बाई न्यु हो, त्यही भएर मैले राखिदिएको छु भिडीको जस्तोको त्यस्तै है। भनेपछि rho by nu is equal to one by mu, one by mu अथवा म्यु तल आयो, VD by mu. V velocity 2 meter per second given छ, डी डायमिटर 14 सेन्टिमिटर गिभन छ, डिभाइड बाई 100 गऱ्यो मिटरमा गयो, divide by nu. Kinematic viscosity 10को power 6 given छ, यहाँबाट सल्भ गर्नु छ भने 2.8 इन्टु 10को पावर 5 मेरो के आयो? करेक्ट एन्सर आयो। यसरी चाहिँ हामीले रेनोल्ड्स नम्बर चाहिँ निकाल्न सकिन्छ। एउटा फर्मुला, यो सामान्य फर्मुला जान्नुभयो भने हजुरले सजिलैसँग रेनोल्ड्स नम्बर चाहिँ निकाल्न सक्नुहुन्छ। आजको लागि हाम्रो कन्टेन्ट यति नै भयो।